नमस्कार। रेडियो श्वेत शार्दुलको नयाँ प्रस्तुति शार्दूल सन्दर्भ कार्यक्रममा हाम्रा तमाम श्रोता र आदरणीय दर्शक महानुभावहरूलाई हामी स्वागत गर्दछौँ। असार 14 मदन जयन्ती, यसपालि हामीले 73औँ मदन जयन्ती मनाउने सन्दर्भमा मदन जयन्ती 2075 साल असार 14 गते जननेता मदन भण्डारीको 68औँ जन्म जयन्तीको अवसरमा चाहिँ एकजना पर्यावरण, पानी, माटोलाई असाध्यै माया गर्ने व्यक्तिलाई रु 1 लाख पुरस्कारसहित सम्मानित गरेको थियो। उहाँ हुनुहुन्छ प्रोफेसर डाक्टर सुबोध शर्मा र आज हामीले यसै सन्दर्भमा उहाँसँग कुराकानी गर्नका लागि डाक्टर शर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब, हार्दिक स्वागत छ यहाँलाई।
नमस्कार।
नमस्कार। यहाँ काठमाडौँ विश्वविद्यालयको पूर्व रजिस्ट्रार पनि हुनुहुन्छ र अहिले काठमाडौँ विश्वविद्यालयकै यो वातावरण विज्ञान विभागका प्रोफेसरका रूपमा कार्यरत हुनुहुन्छ। एक समय यहाँले यो पानीको विषयमा नदीको सभ्यता भन्दै हिँड्नुहुन्थ्यो। के हो नदीको सभ्यता भनेको?
धन्यवाद। पहिलो कुरा त मलाई आज यसरी सम्मान, यसभन्दा अगाडि पनि सम्मानपूर्वक राष्ट्रिय पुरस्कारबाट मलाई सम्मानित गर्नुभएकै थियो यो फाउन्डेसन मार्फत, र आज यसरी बोलाउनु भएकोमा पुनः धन्यवाद दिन चाहन्छु।
यो वास्तवमै एकजना सम्मानित व्यक्तित्व, लोकले असाध्यै आफ्नो मनमुटुमा राख्ने व्यक्तित्वको नामबाट स्थापित पुरस्कार प्राप्त गर्दा पछाडिको यो काम गर्ने एउटा ऊर्जामा के कस्तो परिवर्तन आउँदो रहेछ?
हजुर, अब त्यसरी सम्मानित भइसकेपछि आफूलाई झनै जिम्मेवार महसुस भयो र अर्कोतर्फ के पनि लाग्यो भने नेपालमा संस्थाहरू छन् जहाँ पहिचान हुन्छ र तपाईँले साँच्चै नै जनस्तरमा काम गर्नुभएको छ भने कुनै न कुनै बेलामा तपाईँ सम्मानित हुनुहुन्छ भन्ने संस्थाहरू पनि छन् भनेर त्यसबाट देशमै काम गर्नुपर्छ भन्ने एउटा जाँगर पनि जागेर आउँछ। म गुल्मीमा जन्मिएको हुँ। गुल्मीमा म सानैदेखि नै आमासँग सँगसँगै बदरामा जाने, गाग्रोमा पानी लिएर आउने, अब एक गाग्रो पानी लिएर आउनलाई घन्टौँ बिताउनु पर्ने र त्यहाँका ती आमा दिदीबहिनीहरू गाउँघरमा प्रायः महिलाहरूलाई नै पानी जोगाड गर्ने जिम्मेवारी दिइन्छ। अब पुरुषहरू खासै त्यसमा संलग्न हुनुहुन्न, तर म आमाहरूसँग साथै जान्थेँ, हत्तर गाग्री सानोतिनो लिएर जाने, तर मलाई कहिले पनि त्यो गाग्रोमा पानी बोक्न लगाउनु हुन्न थियो उहाँहरूले। तर उहाँहरूको पीडा देखेर मलाई लाग्दथ्यो म भविष्यमा गएर यो अवश्य पनि डाक्टर बन्नेछु र उहाँहरूले त्यो गाग्रो बोक्दा बोक्दै जुन हड्डी खिएको छ र म मेडिकल डाक्टर बनेर उहाँहरूको सेवा गर्नेछु भन्ने लागेको थियो। मेडिकल डाक्टर त म बन्न सकिनँ, तर म डाक्टर बने, म पानी डाक्टर बने।
पानी डाक्टर बन्नु।
हजुर, अझै पनि मलाई गाउँघरमा पानी डाक्टर नै भनेर चिन्नुहुन्छ र समाजमा पानी डाक्टरकै नामबाट म प्रचलित छु।
प्राध्यापक डाक्टर सुबोध शर्मा यो नदीको सभ्यता भन्दै हिँड्नुहुन्छ, के हो त नदीको सभ्यता? हाम्रो दर्शक श्रोताहरूले बताइदिनुहोस्।
हजुर, यो फेरि कस्तो भयो भन्नुहुन्छ भने गाउँघरमा गाउँ बेसी गर्ने, गाउँमा पँधेरोको पानी ल्याउने, बेसीमा गएपछि सोझै नदीको पानी लिने, नदीको पानी नै पिउने। अब धान रोपाइँ गर्दाखेरि होस् या जुनसुकै अवस्थामा पनि होस् खोलामै निर्भर हुने र खोला नालै सभ्यताको रूपमा लिने। र अहिले हेर्नुहुन्छ भने पनि ठुला ठुला सहरहरू खोलाकै किनारमा अवस्थित छन् र खोलालाई साँच्चै नै भन्ने भने संसारभरि नै सभ्यताकै रूपमा लिइएको छ। अहिले पनि अमेरिका भन्नुहोस्, विशेष गरी युरोपमा भन्नुहोस्, युरोपमा डेन्युब रिभरको सभ्यता छ। त्यसै गरी काठमाडौँ उपत्यकामै भन्नुहुन्छ भने बागमती नदी सभ्यता छ, विष्णुमती सभ्यता छ। अब यसरी नदीहरूको आधारमा र नदीकै किनारमा मोठ मन्दिरहरू, नदीकै किनारमा विभिन्न सभ्यताहरू जन्मिने, हुर्किने। अब हाम्रो पनि जन्मदेखि मृत्युसम्म हामी नदीमै आश्रित हुन्छौँ। जन्मदाखेरि पनि नदीकै किनारमा गएर स्नान गर्नु पर्यो, मर्दाखेरि पनि नदीकै किनारमा गएर जलाइन्छ। त्यसले गर्दाखेरि पनि नदीलाई एउटा सभ्यताको आधार मानिएको हुनसक्छ।
हजुर, अनि यहाँले यस कुरालाई चाहिँ जलीय पर्यावरणसँग जोड्नु भएको छ।
हजुर, कस्तो हो भने अब नदीलाई हामीले जसरी मानव स्वास्थ्य, हामी कतिको स्वस्थ छौँ भनेर हेर्नको लागि हाम्रो रक्त सञ्चार हेर्छौँ नि, त्यसै गरी प्रकृति कतिको स्वस्थ छ भनेर हेर्नको लागि त्यहाँको नदी नालाहरूको पानीको गुणस्तर हेर्नुपर्ने हुन्छ। तपाईँलाई एउटा कुरा भनौँ, जस्तै हामी नेपालीहरू कतिको सभ्य छौँ भनेर बुझ्नको लागि, वा भनौँ न नेपालमा पनि काठमाडौँ उपत्यकामा नेपालका सबभन्दा शिक्षित व्यक्तिहरू आएर बस्ने, हामी साँच्चै सही अर्थमा कतिको शिक्षित छौँ भनेर बुझ्नको लागि यहाँ जब विदेशी पाहुनाहरू आउँछन् नि, उनीहरूले हामीले कतिको सुकिलो लुगा लगाएका छौँ या कस्तो स्वादिष्ट खाना खान्छौँ भनेर हेर्दैनन्। उनीहरूले यहाँका नदी नालाहरूमा कतिको स्वच्छ पानी बग्छ त्यसको आधारमा हामी कतिको सभ्य छौँ भनेर बुझ्छन्।
यो कुरा हामीले भ्याउ पाएनौँ।
यो कुरा हामीले अब
मतलब विदेशी पाहुनाहरूले हाम्रो नदीनालाको स्वच्छता, त्यसको स्वास्थ्य, यहाँको भाषामा भन्नुपर्दा नदीको स्वास्थ्य हेरेर नेपाली जनताको स्वास्थ्य, सभ्यताको त्यसको खोजी मापन गरिराखेका हुन्छ भन्ने कुरा
अब हामीले जानी नजानी हामीबाट गल्ती हुन गयो।
गइरहेछ।
अब हाम्रो पुर्खा हेर्ने र हाम्रो सभ्यता हेर्ने हो भने नदीको पानी स्वच्छ हुनुपर्छ कि नदीमा हामी निर्भर छौँ भनेर देखिएको छ।
हजुर।
तर अहिलेको पुस्तालाई हामीले यो कुरा भन्न पनि जानेनौँ र अहिलेको पुस्तालाई हामीले यो बुझाउन पनि जानेनौँ। र साँच्चै भन्ने भने हाम्रो विश्वविद्यालयहरूमा पनि नदी नै विषय लिएर पठन पाठन हुन्छ जस्तो पनि मलाई लाग्दैन।
हजुर।
हाम्रो धर्म संस्कृतिले चाहिँ भनेको छ है नदीको महत्त्व कतिको छ भनेर, तर एकातिर भनाइ एउटा छ र फेरि व्यवहारमा अर्को भइरहेको छ। भनौँ न, गङ्गा नदीकै अवस्था लिउँ, यमुना नदीकै, हाम्रा यी जति पनि धार्मिक नदीहरू छन्, नदी त हामी सबैलाई धार्मिक नै भन्छौँ नि, पवित्र नदी भन्छौँ होइन।
भन्छौँ।
तर पवित्र नदी एकातिर भन्छौँ, अर्कोतिर लगेर मलमूत्र विसर्जन सोधै नदी नालामा गर्छौँ, फेरि त्यही स्नान गर्नु पनि छोड्दैनौँ है। हाम्रो चाहिँ यस्तो छ।
जुन दिन काठमाडौँमा बागमतीको स्वास्थ्य राम्रो हुन्छ त्यसपछि काठमाडौँवासीको स्वास्थ्य राम्रो हुन्छ भन्नुहुन्थ्यो।
त्यो अवश्य पनि काठमाडौँमा हामीले जुन दिन बागमती, विष्णुमती यहाँका मुख्य नदी नालाहरू छन्, यो नदीमा स्वच्छ पानी बग्न थाल्छ नि, त्यति बेला बल्ल संसारले हामीलाई चिन्नेछ नेपालीहरू सभ्य भए भनेर। हाम्रो सूचक नै नदी नालाहरूको पानीको गुणस्तर हो।
अहिलेसम्म यहाँले भन्नुभएको जस्तै त्यस्तो स्वस्थ बागमती देख्न सकिएको छैन। यद्यपि बागमती सरसफाइका सयौँ अभियानहरू सम्पन्न भइसकेका छन्, कुनै दिन सम्भव हुने त्यस्तो आधारहरू देख्नुहुन्छ?
अब काठमाडौँ उपत्यकाका नदी नाला विशेष गरी बागमतीको कुरा गर्नुहुन्छ भने मैले स्नातकोत्तर तहमा इस्वी सम्वत 1988मा अध्ययन गर्ने क्रममै म अनुसन्धानमा लागेको थिएँ। त्यसपछि निरन्तर रूपमा बागमतीमा के भइरहेछ भनेर समय समयमा जाने, हेर्ने र जर्नलमा आर्टिकलहरू पनि प्रकाशित गर्ने गरिरहेको छु।
हजुर।
बागमती नदी त्यति बेला कलमोचन घाटमा म आफैले स्नान गरेको हुँ। यो इस्वी सम्वत 1900 भनौँ, यो नेपाली सम्वत होइन, विक्रम सम्वत 2045-44तिर कलमोचन घाटसम्म नुहाउन सकिन्थ्यो। र त्यसपछि अब द्रुत विकास हुँदै गयो, काठमाडौँ सहरीकरण हुँदै गयो। जति सहरीकरण हुँदै गयो, जति घरहरू निर्माण हुँदै गए, उति मलमूत्र सोझै बागमतीमा विसर्जन हुन थाल्यो। त्यसले गर्दा बागमतीले थेग्न सकेन र बागमतीमा प्रदूषणको तह बढ्दै गयो।
बागमतीको पानी पहिलाको जस्तो छैन। यहाँले पनि भन्नुभयो छङछङ बागमतीमा नुहाइन्थ्यो भनेर। त्यहाँका जल पर्यावरण पनि अब फेरबदल भएको छ। के भएर यस्तो बागमतीकोमा पानी देख्न छोडियो? अब बागमती बागमती नरहला जस्तो भयो।
अब बागमतीको जलीय पर्यावरणको विषय उठाउनु भयो। अब सामान्यतया के हुन्छ भने अहिले बागमतीकै अब चुनौती या समस्याको कुरा गर्ने हो भने बागमतीमा पानी आउन छोड्यो।
छोड्यो।
किनभने बागमतीमा जति पानी आउँथ्यो, पानी आउने भनेको पहाडहरू सिन्चित भएर बग्ने हो। अब पहाडदेखि लिएर त्यसपछि उपत्यकामा जहाँसुकै घर बनाइदिइसकेपछि त पानी सिन्चित हुने कुरा आएन।
बागमतीको पानीको आधार के हो डाक्टर साहब? जस्तो बागमतीको मूल शिरतिर मुहानतिरको पानी सकिएर अथवा त्यहाँ बर्सात कम भएर होइन, जङ्गलहरू नभएर अथवा बागमती मुनिको जमिनमा पानी सकिएर कसरी चाहिँ त्यो यो समस्या आइलाग्यो?
बागमती जलाशय भनौँ, बागमती जलाशयमा जलको आधार भनेको त वर्षा हो।
वर्षा।
वर्षाको पानी सिन्चित हुँदै हुँदै गएर त्यसपछि बागमतीमा पानीको तह बढ्ने हो। तर अब सिन्चित हुनै छोड्यो। अब कस्तो परिस्थितिको विकास भयो भन्नुहुन्छ भने घर यति धेरै बने कि पानी त पर्छ, पानी निरन्तर रूपमा भनेअनुसार परेकै छ वर्षायाममा, तर त्यो पानी बिस्तारै सिन्चित भएर बागमतीमा जानुको सट्टा एकैचोटि छत छतबाट त्यसले विनाशको रूप लिएर र ह्वात्तै पानी खेर भएर जान्छ, भलको रूपमा खेर भएर जान्छ जमिन।
खेर भयो, भलको रूपमा अन्यत्र अर्को बाटो लियो भनौँ न, त्यो पानी सिन्चित हुन सकेन।
हजुर, जमिन मुनि सिन्चित हुन सकेन, पठाउनै सकेनौँ हामी। गर्भमा पानी पठाउनुपर्छ नि, सतहबाट खेर जान्दैन हुँदैन।
अब काठमाडौँको जुन हालत छ पानीको दृष्टिकोणले भन्नुपर्दाखेरि पहिला यहाँले धेरै मनसुनी कुरा गर्नुभएको थियो।
परम्परा परापूर्वमा मञ्जुश्री आएर काठमाडौँको पानी बाहिर पठाउनु पर्यो। अब काठमाडौँमा पानी ल्याउनको लागि चाहिँ अरू 5 मञ्जुश्रीहरूको आवश्यकता छ भन्नुहुन्छ नि।
अब त्यति बेला कस्तो भइदियो भने चाहिँ काठमाडौँमा पानीको मात्रा बढाउनको लागि विकल्प नभएका होइनन्। हाम्रा यहाँका जति पनि डाँडाकाँडाहरू छन् नि, शिवपुरी जलाधारदेखि लिएर नागार्जुनदेखि लिएर चन्द्रागिरीदेखि लिएर यहाँ 4-5 वटा जलका आधारहरू छन्। तर यसरी डाँडा डाँडामा भवन निर्माण गर्दै जाने गर्नुको सट्टा डाँडा डाँडामा पोखरी निर्माण गर्दै जाने, पोखरीमा पानी सञ्चय गर्ने र त्यो पानीलाई सिन्चित हुँदै बिस्तारै बिस्तारै बागमतीको तहमा आउने यो विकास हामीले गऱ्यौँ भने बागमतीमा आगामी दिनमा पानी बग्न थाल्छ र जति पनि सहरीकरणबाट यो मलमूत्र सोझै विसर्जन गर्ने गरिएको छ यसलाई ट्रिटमेन्ट प्लान्टहरू बनाउने र त्यसपछि मात्र विसर्जन गर्ने गऱ्यौँ भने यसको भविष्य नै नभएको भन्न त मिल्दैन।
प्राध्यापक डाक्टर सुबोध शर्माले साँच्चीकै अनौठो उपायहरू सुझाउनु भएको थियो, टाढा टाढामा पोखरी बनाऊ, जलाशय बनाऊ भनेर। त्यो कुरा सरकारले सुन्यो, सुने जस्तो लाग्छ?
अब यस्तो छ, अब सरकारलाई सुनाउने जिम्मेवारी पनि हाम्रो हो। सरकारलाई दोष लगाएर सुनेको सुनेन भनेर आफू सुनाउँदै नसुने, आफू अग्रसर नहुने, सरकारले सुनेन भन्न पनि मिल्दैन। सरकारलाई झोकझोक्ने जिम्मेवारी पनि हाम्रो हो।
जस्तो नागार्जुन डाँडामा ठुलो पानीको जलाशय बनाउनु पर्छ भन्दाखेरि त्यो कुरालाई कसरी लिए, सामान्य आम जनताले कसरी लिए र यसलाई कार्यान्वयन गर्ने तहका व्यक्तिहरूले कसरी लिए, के अनुभव छ यहाँ?
अब यसलाई त मैले मेरै पहुँच पुगेन होला भन्छु म आफ्नै अनुसन्धानमा एक नासले लागिरहेँ, तर अनुसन्धानबाट आएको जुन निष्कर्ष छ त्यो निष्कर्षलाई सरकार मार्फत जनसमुदायमा पुर्याउन मेरो पहल पुगेन। त्यो पहल पुर्याउनलाई अब म आगामी दिनमा प्रयास गर्नेछु, प्रयत्नरत रहने अवश्य पनि छु जस्तो लाग्छ।
करिब एक वर्ष अगाडि यहाँले चितवनको नारायणी नदीमा पनि पुगेर त्यहाँको पानी जाँच्दै हुनुहुन्थ्यो। चितवन नारायणी नदी विशेष गरी राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जको लाइफलाइन भनेर त्यहाँका केही आधारहरू प्रस्तुत गर्नुभएको थियो। त्यसको नतिजा आयो कि आउन बाँकी छ कि?
अनि त्यसको नतिजा आइ नै सकेको छ। अब चितवनको कुरा गर्नुहुन्छ भने राष्ट्रिय निकुञ्ज दक्षिणपट्टि छ र उत्तरपट्टि सहरीकरण छ। यो अब सहर विकास गर्ने क्रममै हामीबाट त्रुटि हुन गएको हो कि त्यसले गर्दा भइदियो के भन्नुहुन्छ, नारायणी नदी सहर हुँदै बग्दै त्यो राष्ट्रिय निकुञ्जतिर गएको छ र सहरको जति पनि प्रदूषणहरू छ त रसायनहरू सबै राष्ट्रिय निकुञ्जतिर बगेर गएको छ। हुनुपर्ने राष्ट्रिय निकुञ्ज उत्तरपट्टि र सहर दक्षिणपट्टि हुनुपर्ने थियो। अब यसले गर्दाखेरि हामीलाई ठुलो चुनौतीको पहाड छ। त्यहाँ चुनौती के छ भन्नुहुन्छ भने नारायणी नदीलाई हामीले कहिले पनि प्रदूषण हुनबाट जहिले पनि हामीले जोगाइराख्नुपर्ने हुन्छ। जोगाउन सकेनौँ भने नारायणी नदी हुँदै त्यो पानी होइन कि विष राष्ट्रिय निकुञ्जतिर बग्दै जानेछ र राष्ट्रिय निकुञ्जका जति पनि वन्यजन्तुहरू छन् त्यो पानी पिउने क्रममा रोग व्याधि लाग्ने, मर्ने इत्यादि हुँदैछ।
निकुञ्जको अस्तित्व नै
सङ्कटमा हुन सक्छ निकुञ्जको अस्तित्व नै। हामी अनुसन्धानमा लागेका पनि छौँ। आगामी दिनमा हामी अनुसन्धान निरन्तर रूपमा गर्ने नै छौँ।
यो अनुसन्धानको निष्कर्ष यहाँले सम्बन्धित निकायमा पुर्याउनु भयो?
अनुसन्धानको निष्कर्ष हामीले प्रतिवेदनको रूपमा पठाइयो, तर अनुसन्धानलाई जसरी जनमानससम्म पुर्याउनु पर्ने थियो त्यो अब हामी विश्वविद्यालयका प्राध्यापक र सामान्यतया के गर्छौँ भने अनुसन्धान गर्छौँ। त्यो अनुसन्धान गर्नलाई कसैले धनराशि जुटाइदिएको पनि हुन्छ र प्रतिवेदन त्यहीँ बुझाउँछौँ र हाम्रो सोचाइ के हुन्छ नि त्यहाँबाट सम्बन्धित निकायमा उहाँहरूले पुर्याउनुहुन्छ भन्ने हुन्छ र हामी चाहिँ अनुसन्धानलाई नै निरन्तरता दिँदै जान्छौँ र सम्बन्धित निकायमा पुर्याउने अर्को निकाय हुन्छ।
हुन्छ। हजुर हजुर
तर त्यो निकायले त्यसरी गर्न सकिरहेको छैन। नेपालमा अनुसन्धानबाट आएको निचोडहरू सरकार समक्ष पुर्याउने र राष्ट्रिय योजना आयोग मार्फत त्यसलाई कार्यान्वयनमा ल्याउने त्यो काम हुन सकिरहेको छैन।
हजुर। आदरणीय श्रोता तथा दर्शकवृन्द, हामीले रेडियो श्वेत शार्दुलको स्टुडियोमा आज पानीको जीवन खोज्दै हिँड्नुभएका र माटोको अस्तित्व जोगाउँदै हिँड्नुभएका एकजना अभियन्ता र वैज्ञानिक अनुसन्धानकर्तालाई स्टुडियोमा राखेर कुराकानी गर्दैछौँ। प्राध्यापक डाक्टर सुबोध शर्मा हुनुहुन्छ र यो कुराकानी यहाँहरूले रेडियो श्वेत शार्दुलको युट्युब च्यानल, त्यसै गरी सामाजिक सञ्जाल र विभिन्न प्लेटफर्महरूबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। डाक्टर साहब, यहाँले अर्को एउटा प्रस्ताव अगाडि सार्नु भएको छ यो पानी अथवा जलीय पर्यावरणकै विषयमा। त्यसपछि हामी जलवायु परिवर्तन र त्यसको असरको बारेमा यहाँसँग कुरा सुन्छौँ। अब कम्तीमा 10 वर्षका लागि यो नदी नालाजन्य वस्तुहरू भनौँ न, यो डुङ्गा, गिटी, बालुवाहरूको दोहन रोकौँ र स्थानीय तहले यसमा ध्यान दिनुपर्छ भनेर प्रस्ताव ल्याउनु भएको छ। एकातिर स्थानीय तह र सङ्घीयताको कार्यान्वयन सँगसँगै भौतिक विकासको तीव्रता त्यसको अपेक्षा छ। अर्कोतिर यो भौतिक विकासका केही आधारहरू जलीय नदी नालाजन्य वस्तुहरूलाई चाहिँ दोहन गर्न अथवा त्यसको प्रयोग रोक्नुपर्छ भन्नुभयो नि।
अनि यसो अब नदीको प्रयोग भनेको पानी हो कि नदीको प्रयोग पानीको लागि मात्रै ल्याउने हो र जलीय पर्यावरण बनाइरहनलाई पानीलाई निरन्तर रूपमा बग्न दिनुपर्छ र त्यसको जुन नदीको तट छ त्यो तटमा लगेर डोजर एक्साभेटर लैजाने र त्यसको गर्भ त्यो स्थललाई जथाभावी दोहन गर्ने कार्य गर्नु हुँदैन।
यो जति भइरहेछ त्यति राम्रो होइन जलीय पर्यावरणको हिसाबले।
यो एक होइन, दुई होइन, तिन होइन, यो एकदमै गलत काम भइरहेको छ। यहाँलाई म एउटा अनुसन्धानबाटै आएको निचोड म सुनाउँ। राप्ती नदीमा भएको दोहनले गर्दाखेरि यति गहिरेर राप्ती नदी गयो कि राष्ट्रिय निकुञ्जका जति पनि ताल तलैयाहरू हुन्छन् त्यसको पानी फर्केर राप्ती नदी हुँदै त्यहाँका ताल तलैया सुके र ती ताल तलैयामा आश्रित जति पनि वन्यजन्तुहरू छन् तिनीहरू अहिले सौराहातिर नआएर कसरातिर जान थाले नारायणी नदीको पानी पिउनको लागि। नारायणी नदीको पानी पनि प्रदूषित भएको हुनाले त्यहाँ पनि उनीहरू झुक्किन पुगेका छन्। मैले यति भनिरहँदाखेरि नेपालका नदीनालाबाट यति धेरै ढुङ्गागिटी बालुवा दोहन गरियो कि अब अर्को 10 वर्षसम्म गरिएन भने बल्ल थेग्रिएर पुरानो अवस्थामा जाला। त्यसपछि वार्षिक कति त्यहाँबाट निकासा गर्न सकिन्छ नियन्त्रित रूपमा अड्कलेर गर्नुपर्ने हुन्छ र यसको वैकल्पिक विकास रोकौँ भनेको होइन है, मैले फेरि गलत अर्थ नलागोस्, विकासलाई निरन्तरता दिनुपर्छ, तर यो निर्माण सामग्री ढुङ्गा गिटी बालुवाको अर्को वैकल्पिक स्रोत खोज्नुपर्छ।
हजुर हजुर, पर्छ। के होला त वैकल्प? म सोध्नेवाला थिएँ यहाँलाई, त्यसको विकल्प के हुनसक्छ?
न वैकल्पिक स्रोतको रूपमा त नेपाल त धेरै धनी छ नि। नेपालमा यति धेरै पुरानो थेग्रिएर बसेका ढिस्काहरू, पहाडका ढिस्काहरू छन्, त्यहाँ उत्खनन गर्नु पर्यो। ढुङ्गा नै चाहिएको भने पहाडहरू उत्खनन गर्नु पर्यो। हाम्रो Department of Geology and Mines छ। जियोलोजी एन्ड माइन्सले नेपालमा कुन कुन ठाउँमा कति आबादी छ र कहाँ कति बालुवा या ढुङ्गा गिटी या कस्तो किसिमको तत्त्वहरू त्यहाँ उपलब्ध छ भन्ने कुराको अनुसन्धान गरेको छ। त्यो
ए भनेपछि सम्बन्धित विज्ञको सिफारिसमा मात्रै सम्बन्धित ठाउँबाट हामीले त्यस्ता वस्तुहरूको चाहिँ उपयोग गर्नु पर्यो, नदी नाला भन्दा पनि।
हजुर, नदीबाट ढुङ्गा गिटी बालुवा झिक्ने होइन, यसको वैकल्पिक स्रोत अन्यत्र जानुपर्छ, खोज्नुपर्छ, त्यहाँबाट गर्नुपर्छ।
यो यहाँ त थुप्रै देशहरूको अनुसन्धान गर्नुहुन्छ, नेपालमा मात्रै होइन, विभिन्न अन्तर्राष्ट्रिय मुलुकहरूमा पनि पानी सम्बन्धी, माटो सम्बन्धी अनुसन्धान गर्नुहुन्छ। अन्यत्र देशहरूको अभ्यास के छ डाक्टर साहब?
अन्यत्र देशहरूको,
जस्तो भौतिक विकासको लागि हाम्रो चाहिँ नदी नालै दोहन गर्ने, त्यहाँबाट गिट्टी बालुवा निकाल्ने, पानीको प्रयोग गर्ने भन्ने छ।
अन्य देश भन्नाले पनि हामीले अब अलिकता विकसित मुलुकहरू जहाँ प्रकृतिको दोहन होइन कि प्राकृतिक स्रोतहरूको उपयोग गरिन्छ, ती मुलुकहरूको उदाहरण लिने भने ढुङ्गा गिटी बालुवा निर्माण सामग्रीको रूपमा लिने खोला नालाबाट चाहिँ होइन, उहाँहरूले कहाँ कहाँ माइनहरू छन्।
हजुर, जस्तै यहाँले अफ्रिकी मुलुक इथोपियाको जलाधारको पनि अध्ययन अनुसन्धान गर्नुभयो होइन, त्यहाँको पनि एउटा छुट्टै खालका विकल्पहरू अपनाइएको यहाँले देख्नुभयो होला।
अब नदी नालाहरूबाट ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने असाध्यै अनियन्त्रित रूपमा हामी केहीमै छ, असाध्यै बढी।
हजुर,
अब यसदेखि बाहेक अरू मुलुकहरूमा, बाङ्ला यो भनौँ दक्षिण एसियाली मुलुकहरूमा खासै देखिँदैन जति नेपालमा छ। त्यही भारतमै जाने भने पनि भारतले नेपालको नदी नालाहरूबाट ढुङ्गा गिटी उत्खनन गरेर उता लैजान्छ, तर आफ्नै नदी नालाहरू सुरक्षित रूपमै राखेको देखिन्छ।
ढुङ्गा गिटी लैजाने
त्यसले गर्दा हामीले
त्यो रणनीति नेपालले देख्न सकेन
त्यो रणनीति हजुर
अथवा देखेर पनि हामीले त्यत्तिकै छोडिदिएका छौँ।
हामीले त्यसलाई अरू नदेखे जस्तो गऱ्यौँ।
हजुर,
तर अब यसबाट जनचेतना जागेको छ। आगामी दिनमा हामी यो कुरामा चाहिँ सतर्क हुनुपर्छ।
भनिन्छ नेपालमा साना ठुला गरेर 6000 नदी नालाहरू छन्, सबैको स्थिति त्यस्तै अवस्थामा पुगेको छ।
अब पहिलो कुरा त यो 6000 नदी नाला छन् भन्ने कुरा कहिले भनिएको हो। अब जलवायु परिवर्तनले त्यो सङ्ख्या घट्यो या बढ्यो त्यसमा अनुसन्धान भएको छैन, तर भन्नलाई हामी जहिले पनि 6000 नदीनालाहरू छन् भन्छौँ।
बाँकी छ।
यी 6000 नदीनालामा पनि नदीलाई तीन किसिमले वर्गीकृत गरिएको छ नेपालका नदीनालाहरू। एउटा अब हिमस्खलन भएर बग्ने ठुला ठुला नदीहरू, गण्डकी, कोशी, कर्णाली, महाकाली भनौँ, यी नदीहरू भए।
हजुर,
अर्का नदीहरू भनेको पानीको मूल फुटेर बन्ने नदी, साना साना जस्तै राप्ती भनौँ, तिनाउ भनौँ, बबई भनौँ, यी नदीहरू भए।
साना साना।
भने अब अर्का यी खरे खोलाहरू, अहिले बर्खा पानी सुरु भयो, चुरे पहाडबाट बग्ने यी तीन किसिमका नदी नालाहरू छन्। सबैलाई समेटेर 6000वटा भनिएको होला। अब धेरैजसो ढुङ्गा गिटी बालुवा उत्खनन गर्ने काम चुरेबाट बग्ने नदी नालाहरूबाट भएको देखिन्छ सामान्यतः। अब अहिले यो एक्साभेटरहरू लग्न थालेपछि गण्डकी, कोशी, कर्णाली, महाकाली यी ठुला नदी नालाहरूबाट पनि ननिकाल्लान् भन्न सकिँदैन, किन स्थानीय तहबाट यो आमदानीको स्रोतको रूपमा लिएको छ, त्यसले गर्दाखेरि ननिकाल्ला भन्न सकिँदैन।
हो हो।
यसलाई नियन्त्रण गर्नु नै पर्छ, जनचेतना जगाउनै पर्छ हामीले।
अब यहीँनिर आएर हामीले यो क्लाइमेट चेन्ज, जलवायु परिवर्तनको असर, यहाँले जुन अभियान चलाउनु भएको छ पानी बचाउने, नदी बचाउने, जलीय पर्यावरणको लागि यत्रो ठुलो मेहनत गर्दै हुनुहुन्छ, तर अर्कोतिर जलवायु परिवर्तनको असर पनि दिनानुदिन बढ्दै गइरहेको छ। पानीको मुहान सुक्ने होलान्, मानव यो दोहनले गर्दाखेरि पानीका स्रोतहरू, यो जमिन मुनिका स्रोतहरू हराउँदै गएका होलान्। के हो यो जलवायु परिवर्तन भन्ने कुरा?
हजुर, यो बडो रोचक प्रसङ्ग र समसामयिक प्रसङ्ग पनि राख्नुभयो।
म यहाँनिर फेरि अर्को प्रश्नमा जोडिहालेँ। जलवायु परिवर्तनलाई कसै कसैले भ्रम पनि भनेका छन्।
हजुर हजुर
यो हुँदै होइन, यो प्रकृति चलिरहन्छ, प्रकृतिले नै सबै कुरा मिलाउने पनि भन्छन्।
भन्छन्। हजुर हो, यो कस्तो भन्नुहुन्छ भने पहिलो कुरा त यो मौसम परिवर्तन र जलवायु परिवर्तन फरक कुरा हुन्, यो हामीले बुझ्नुपर्ने हुन्छ। मौसम परिवर्तन अब दिनमै पानी पर्छ, घाम लाग्छ, जाडो हुन्छ अनि गर्मी हुन्छ, मौसमले अनेकौँ रूप लिन्छ। त मौसम परिवर्तनको असर हामी भोगतिरहेका हुन्छौँ, हरेक दिन अनेकौँ प्रकारले भोगत्छौँ भने जलवायु परिवर्तनको असर भुगत्ने भन्ने कुरा विगतमा हाम्रा पुर्खाले गल्ती गरे भने अहिले हामी भुगत्छौँ, अहिले हामीले गल्ती गऱ्यो भने हाम्रो पुर्खाले भुगत्छ। जलवायु परिवर्तनको असर भनेको हामीले कल्पना गर्ने हो, त आज हामीले गरेको कुराले आजै हामीले भुगत्ने होइन, भावी पुस्ताले भुगत्छन्।
भावी पुस्ताले त्यो भोग्नुपर्छ
त्यसलाई हामी जलवायु परिवर्तनको असर अनुभव गर्नको लागि 20औँ, 25औँ, 50औँ वर्ष लाग्न सक्छ।
पनि लाग्न सक्छ।
र यो 1960भन्दा अगाडि पनि जलवायु परिवर्तन हुन्थ्यो, तर त्यति बेला प्राकृतिक कारणले हुने र प्राकृतिक कारणले हुने जलवायु परिवर्तन कस्तो हुन्छ भन्नुहुन्छ भने यस्तै असर हुन्छ, यसरी हुन्छ भनेर भन्न सकिन्थ्यो। तर 1960 पछि 70 80को दशकसम्ममा आइपुग्दाखेरि 80 पछि चाहिँ तीव्र गतिमा तापक्रम बढ्न थाल्यो। 60भन्दा अगाडि तापक्रम बढ्दैन थियो त्यसरी। औसतमा एक वर्षमा मानौँ 0.2देखि 0.4 डिग्री सेल्सियस, तर अहिले त 100 वर्षमा 1 डिग्री सेल्सियस तापक्रम बढिसक्यो। र 1 डिग्री सेल्सियस तापक्रम बढ्नु भनेको त्यसले ल्याउने असरहरू जो अहिले हामीले देखिरहेछौँ, यो सोच्दै नसोचेका घटनाहरू घट्ने, जस्तै मेलम्चीमा घट्यो एउटा घटना, त्यस्तै मनाङमा घट्यो अर्को घटना, यो सबै जलवायु परिवर्तनकै कारणले भएका घटनाहरू थिए।
हजुर।
र गत वर्ष इस्वीसम्म 2023 विगत 79 वर्षको अन्तरालमा सबभन्दा बढी पृथ्वी तातेको वर्षको रूपमा लिएको छ।
हजुर।
1.48 डिग्री सेल्सियसले तापक्रम वृद्धि भएको छ र अब यो वर्ष त्यसभन्दा बढी तापक्रम वृद्धि हुन्छ भन्ने वैज्ञानिकहरूले अनुमान गरिसक्नु भएको छ। र यो सबै असरलाई हामीले समष्टिगत रूपमा जलवायु परिवर्तनको असर हो भन्छौँ। र जलवायु परिवर्तन यहाँले भन्नुभयो कसैले यो गलत हो, झुटो हो भन्छन् भने यी विकसित मुलुकहरूले भनेका छन्, जबकि जलवायु परिवर्तनमा 70% यो उत्सर्जन गरेर परिवर्तन ल्याउने काम यी धनी राष्ट्रहरूले नै गरेका छन्।
कार्बन उत्सर्जन।
हामी त 28-30% मात्रै होला, हामी कहाँ के विकास भएको छ र यो विकास गर्ने क्रममा जति पनि कार्बन उत्सर्जन भयो त्यही उत्सर्जनले गर्दाखेरि तापक्रम वृद्धि भएको हो। वर्षा यो अनियन्त्रित रूपमा के अतिवृष्टि के अनावृष्टि हुने यो सबै कारण पनि वायुमण्डलमा कार्बन मात्र नभइकन अझ मिथेन भनौँ या नाइट्रोस अक्साइड भनौँ, कार्बन मात्रैले त त्यति असर ल्याउँदैन जति मिथेन र नाइट्रोस अक्साइडले ल्याउँछ। कार्बनको सोर्स अब यो उद्योग धन्दाहरू भइहाले भने अब मिथेनको सोर्स के हुन्छ भन्नुहुन्छ भने जति काठमाडौँभित्रका एउटा सानो उदाहरण बागमती प्रदूषित हुँदै हुँदै गयो उति एमोनिया अथवा मिथेन उत्सर्जन बढ्दै जान्छ र त्यसले तापक्रममा वृद्धि ल्याउने भनेको करिब करिब 30 गुणा बढी हुन्छ कार्बनले भन्दा, भने नाइट्रोस अक्साइडले त अझ 300 गुणा बढी हुन्छ।
मिथेन ग्यास।
त्यसले गर्दाखेरि जलवायु परिवर्तन गर्ने मुख्य कारकहरू जसलाई हामी ग्रिन हाउस ग्यास पनि भन्छौँ, हरितगृह ग्यास भन्छौँ, यी ग्यासहरू कार्बन डाइअक्साइड, मिथेन र नाइट्रोस अक्साइड हुन्।
हजुर।
यी तिन किसिमका स्रोतहरू हुन सक्छन् र उद्योग धन्दा मात्र नभइकन जति प्रदूषण बढ्दै जान्छ नि उति तापक्रम पनि बढ्दै जान्छ।
अब यहाँले भन्नुहोला यो जलवायु परिवर्तनकै एउटा असर होला। विगत 3 दशकदेखि तराईमा झन पानीको बर्सातको मात्रा बढ्दै गएको र तराई डुबानमा पर्दै जाने प्रत्येक वर्ष। त्यो डुबानमा पर्नु भनेको धनजनको क्षति, अन्न अनादिको उत्पादनमा कमी, ह्रास, होइन, सङ्कटै सङ्कट बनाउन। र त्यही रेसियोमा यहाँले पनि धेरै पटक भन्नुभएको छ पहाडमा पानीको बर्सातको मात्रा कम छ। यो पानीको स्रोतमा यसले कस्तो खालको असन्तुलन ल्याउँछ?
ओहो, अब अहिले हेर्नु छ भने नेपालमा पानीको स्रोत भनेको कि मनसुनी वर्षा हो, बङ्गालको खाडीबाट आउने, कि पश्चिमी वायु हो, त्यो भनेको अरेबियन सीबाट आउने।
हजुर हजुर।
अब अहिले करिब 122-24 दिन यो जुन मनसुनी समय हुन्छ यो बर्खा, यो बङ्गालको खाडीबाट आउने वर्षा हो र यो वर्षामा वायुको वेग बढी भयो भने पूर्वदेखि पश्चिमसम्मै पहिला पहिला जुन झरी पर्ने भन्ने हुन्थ्यो नि, त्यो त अहिले हुन छोड्यो।
झरी पर्ने,
अहिले त के अतिवृष्टि के अनावृष्टि हो, झरी चाहिँ पर्न छोड्यो।
अनावृष्टि, झरी हुँदैन कि अतिवृष्टि, आरीले घोप्ट्याएको जस्तो कि
हजुर, घोप्टाए जस्तो, हजुर, कि एकदमै कम कि हुँदै नहुने त्यस्तो हुन्छ।
हुँदैन?
अब यो अति र अनावृष्टिले गर्ने भनेको विनाश नै हो। अतिवृष्टि भयो भने विनाशै हुने भयो, अब पानी परेन भने पनि विनाश हुने भयो। अब यो यी दुईटा सूचक नै हुन् जलवायु परिवर्तनको। अब अहिले यो वर्ष के भयो, 3 दिन अगाडि मनसुन पूर्वबाट प्रवेश गर्यो। अब के भनेको छ भन्दा यसपालि औसतभन्दा बढी वर्षा हुनेछ, अनि औसतभन्दा बढी वर्षा हुनेछ, तर हामीले पूर्वबाट प्रवेश गरेको करिब 9-10 दिन बित्दासम्म पनि बागमती प्रदेशमा वर्षा भइसकेको अवस्था थिएन।
थिएन।
त्यसले गर्दाखेरि हामीले अब अनुमान गर्न पनि नसक्ने हुन थाल्यो कि वायु कुन वेगमा बग्दैछ र कुन वेगमा त्यो बगेको वायुले वर्षा ल्याउँछ भनेर पनि भन्न नसक्ने अवस्था छ। त्यहाँ जलवायु परिवर्तनले गर्ने असरहरू ठ्याक्कै यस्तो हुन्छ भनेर भन्न सक्ने अवस्था छैन।
तर अहिलेको हिजो आजको यसो घटनाक्रमहरू हेर्दा तराईमा असाध्यै पानी पर्ने, डुबानमा पर्ने र पहाडमा सुक्खा लागेर लामो समय 6, 7, 8 महिनासम्म सुक्खा लागेर डढेलो बढ्दै जाने। यसको कारण पनि अब तराई चाहिँ डुबानमा पर्ने, पानी ज्यादा हुने, पहाडमा चाहिँ सुक्खा लागेर 6-7 महिनासम्म डढेलो लाग्ने, यो विपत्तिहरू आइलाग्ने होइन, अथवा पानीका मुहानहरू सोक्ने, जङ्गलहरू नष्ट हुने।
अनि यसलाई कसरी लिनुपर्छ भने तराईमा किन बढी पानी परिरहेको छ र पहाडतिर किन बर्सिन सकिरहेको छैन? यो यसको हुनुको मुख्य कारण के भयो भने वायुको वेगमा कमी आएको छ। किन वायुले बादललाई बगाएर बादल हिमालमा ठोकिएर वर्षा हुने हो, अनि वर्षा हुनुपर्ने पहाडमा बढी हो।
हजुर हजुर।
पहाडमा जति वर्षा भयो उति पहाड सिन्चित हुन्छ र त्यसले मूलहरू फुट्छन् र वर्षैभरि हाम्रा पँधेराहरूमा पानीको आवश्यकता पुरा हुनको लागि पानी बगिरहन्छ त्यहाँ। तर अहिले त्यसको ठ्याक्कै उल्टा के भइरहेछ भन्नुहुन्छ भने यो ग्रिनल्यान्ड भनेको करिब 12% हिउँ त्यहाँ थेग्रिएर बसेको छ र त्यो ग्रिनल्यान्डमा तापक्रम वृद्धिले गर्दाखेरि ग्रिनल्यान्डको हिउँ असाध्यै पग्लिरहेको छ। भनिन्छ विगत 25 वर्षमा करिब 20%ले हिमस्खलन भइरहेको छ त्यहाँ, र त्यहाँको चिसो पानीले गर्दाखेरि समुद्रको पानीको आर्द्रतामै फरक आइरहेको छ र समुद्रबाट जब बाष्पीकरण भएर त पानीको स्वरूप यता बगेर आउनुपर्ने हो, त्यो यता नआएर समुद्रमै पानी बर्सिरहेछ। त्यसले गर्दाखेरि उत्तरी भेगतिर बढी वर्षा हुन छोड्यो।
छोड्यो।
हुनुपर्ने उत्तरी भेगतिर बढी वर्षा भएर त्यो वर्षाको रूपमा नहोला, हिउँको रूपमा हिमालमा रहनु पर्यो र पहाडतिर वर्षाको रूपमा सिन्चित हुनुपर्ने र त्यही पानीले तराई सिन्चित हुन्थ्यो।
पर्ने हुनुपर्ने, तर त्यो
त त्यसको उल्टा पानी जति सबै तराईमा ओहिरिन थाल्यो र तराईमा घोप्टेको पानीले के गर्छ भन्दाखेरि ल्याउने यहीँ विनाश हो। एकैचोटि सबै पानी सिन्चित भएर जमिन मुनि जान त सक्दैन र यो जलवायु परिवर्तनको एउटा असर हो।
असर हो। त्यसले हाम्रो मानव जीवनयापनमा थुप्रै खालको अरू कन्सिक्वेन्सेसहरू, अरू परिस्थितिहरू जन्माउँछ। आमाको प्रेरणाले पानी, माटो, पर्यावरण भन्दै हिँड्नुभयो। यहाँकै भनाइबाट सुन्दाखेरि यो जलवायु परिवर्तनकै कारण पानी जोगाउने र लाखौँ आमाहरूलाई सहज बनाउने, दिदीबहिनीहरूलाई अथवा सम्पूर्ण नेपालीलाई भनौँ न, पानीसँग विशेष गरी महिलाको सम्बन्ध हुन्छ भनिन्छ। त्यो त कता कता पुरा नहुने जस्तो देखिँदैन?
हजुर, एकदमै। अब आमाको कुरा सम्झाउनु भयो मलाई। मैले आमा दिवङ्गत हुनुभयो अनि उहाँले पँधराबाट पानी बोकेको, त्यसपछि उहाँको हाड खिएको, त्यसपछि म पछि गएर हड्डीकै डाक्टर बन्छु भन्ने सपना लिएको, बन्न नसकेर पानीको डाक्टर भएको प्रसङ्ग त मैले अघि उल्लेख गरि नै सकेँ। र अहिले पनि म समाचारहरूमा सुनिरहन्छु, नेपालको सुदूरपश्चिम भेगमा अझै पनि त्यहाँका आमाहरू त्यहाँ खानेपानीको व्यवस्था नभएको कारणले गर्दाखेरि आज मात्रै समाचारमा सुनिरहेको थिएँ, एक गाग्रो पानी लिनको लागि 3 घन्टा उकाली ओह्राली गर्नुपर्छ।
हजुर, हो,
त्यसले गर्दाखेरि त्यहाँका आमा छोरीबेटीहरूलाई कति कष्ट भइरहेको होला र त्यसले उहाँको स्वास्थ्यमा कति विकारहरू भइरहेका होला, त्यो त हामीले अनुमान लगाउनै सकिन्छ। र म अझै पनि मेरो आफ्नो एउटा सोच रहिआएको छ, विश्वविद्यालयको पठन पाठनपछि सेवाबाट निवृत्त भइसकेपछि म गाउँमै जान चाहन्छु र ती गाउँहरू जहाँ पानीको असाध्यै गाह्रो अप्ठ्यारो छ त्यहाँ वर्षाको पानी सञ्चय गर्ने प्रविधिको विकास गर्ने र अबको भविष्य भनेको जति हामीले वर्षाको पानी सञ्चय गर्न सक्यौँ, पहिला हाम्रा डाँडाकाँडा पहाडहरूले गरिदिन्थे, उति नै हाम्रो जीवन सहज हुनेछ र हामीले हाम्रो मेरो आमाप्रति गरेको श्रद्धा पनि त्यही नै हुनेछ।
हजुर।
र आगामी दिनमा म वर्षाको पानी सञ्चय कसरी गर्ने र त्यो पानीलाई गुणस्तरयुक्त कसरी बनाउने, पिउनेयुक्त कसरी बनाउने, त्यो अभियानमा म लाग्नेछु भन्ने मैले एक प्रकारको प्रण नै गरिसकेको छु।
डाक्टर साहब, यो दिगो विकास लक्ष्यको 6 नम्बर लक्ष्यमा, गोल 6मा चाहिँ सन् 2030 सम्ममा पानीको सङ्कट समाधान हुने लक्ष्य राखिएको छ। अब हामीसँग धेरै समय बाँकी छैन। जलवायु परिवर्तनको असर दिनानुदिन तीव्र रूपमा बढ्दै गइरहेको छ। धेरै खालका सङ्कटहरूको यहाँले परिचय दिइसक्नुभयो। अब सम्भावना के छ
हामीले भन्न त भनेका छौँ पानीको पहुँच 100% पुर्याउनेछौँ, अझ त्यसमा हामीले गुणस्तरीय पानी पनि पुर्याउने भनेका छौँ।
पुर्याउने भनेर?
अब अहिले नै भन्ने हो भने हामीले जति पनि पानीको पहुँच छ देख्दाखेरि हाम्रो डाटाले धेरै पहुँचमा भन्ने देखाउँछ, तर टेक्निकल प्राविधिक रूपमा हेर्ने हो भने त्यो काम योग्य चाहिँ छैन।
छैन।
हजुर, त्यही नै हामीले धेरै सुधारहरू ल्याउनु पर्नेछ। त्यसमा अब 2030 सम्ममा सस्टेनेबल डेभलपमेन्ट गोलले सोचे चाहिँ नेपाल त्यहाँ पुग्छ भन्ने कुरामा हामीलाई धेरै चुनौतीहरू छ। सबभन्दा ठुलो चुनौती त जलवायु परिवर्तनले थोपरेको छ। जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि हामी त्यो गन्तव्यमा पुग्न सक्दैनौँ, त सक्दैनौँ नै भनेर अहिले नै हामी हात खुट्टा फालेर बस्ने कुरा छैन। हामी आफ्नो प्रयासमा अगाडि बढ्नुपर्ने हुन्छ।
यो नेपालको सन्दर्भमा चाहिँ मिल्छ। जस्तो यो 79-80 सम्ममा चाहिँ एउटा डाटाले भनेको रहेछ कि 94.93%मा आधारभूत खानेपानीको पहुँच छ भनेर।
अब आधारभूत यसलाई पनि यसरी लिनुपर्ने हुन्छ।
यो कतिको सत्य हो?
अब आधारभूत खानेपानी यो डाटाहरू हुन्, यी डाटामा घटबढ हुँदै नै जान्छ।
हजुर।
अब यी डाटाहरू हामीलाई आवश्यक छ, बिना डाटा हामी कुनै योजना गर्नै सक्दैनौँ। त त्यही डाटाले के पनि भनेको छ भने अथवा अनुसन्धानले के पनि पुष्टि गरेको छ भने जति पनि पानीको पहुँच देखिन्छ त्यहाँ पनि प्राविधिक कारणले गर्दाखेरि त्यो दिगो छैन, कुनै पनि बेलामा त्यो काम नदिने हुनसक्छ। जस्तै अहिले सहर बजारमै हेर्नुहुन्छ भने पानीका मुहानहरू धमिलो हुन्छ, वर्षायाममा त्यो पिउने योग्य हुँदैन, हिउँदयाममा पानीको मात्रा नै कमी हुन्छ, पिउने योग्य त हुन्छ तर पहुँच हुँदैन, पर्याप्तता हुँदैन, उपलब्धता हुँदैन।
कमी हुन्छ, पानीको स्रोतको पहुँच
त्यसले गर्दा यी सारा चुनौतीहरू छन्। हुँदाहुँदै पनि नेपालले गरेको जुन प्रयास छ यो सराहनीय नै मान्नुपर्छ दक्षिण एसियामा अरू मुलुकले गरेको भन्दा।
लगभग 25-26% चाहिँ गुणस्तरीय पानी छ पनि भनिएको छ। अब यहाँले भन्नुभएको जस्तै पानीको जमिन सतह मुनिको पानीको अब सबै ठाउँमा त नहोला, पहाडमा त्यो सम्भावना धेरै कम होला होइन, जमिन मुनिको पानीको स्रोतको कुरा गर्दाखेरि।
हजुर, अब पहाडमा पनि अहिले त काभ्रे जिल्लामै भनौँ विभिन्न ठाउँहरूमा 180-90 फिट तलबाट पहाडमै पनि पानी, भूमिगत पानीलाई निकाल्ने गरिएको छ।
हजुर,
तर त्यो प्रक्रियालाई हामीले रोक्नुपर्छ। त्यो पहाडमा भूमिगत पानी निकाल्नु भनेको त्यो फेरि वर्षाको पानी सिन्चित भएर त्यहाँ जान सक्ने सम्भावना हुँदैन।
के हुन्छ यसको जस्तो भूमिगत पानीहरू निकाल्यो भने पहाडमा, पहाडको सवाल तराईमा नभनौँ अहिले, पहाडको सवालमा के हुन्छ त्यस्तो खलबलिन्छ?
हजुर, खलबलिन्छ नि पहाड त, पहाड खलबलिहाल्छ र सानोतिनो भूकम्पबाट पनि त्यहाँ ठुलो क्षति हुने सम्भावना हुन्छ। त्यो हुन दिनु हुँदैन। पहाडमा पानीको स्रोत भनेको पँधेराको पानीहरू, सतहको पानी सङ्कलन गर्ने, पोखरी ताल तलैयाहरू बनाउने त्यो उपायतिर लाग्नुपर्ने हुन्छ हामी, न कि पहाडको भूमिगत पानी तान्ने त्यो काम गर्नु हुँदैन।
सरकारले यसमा रोक्नुपर्ने नि होइन
सरकार कतिपय अवस्थामा अनभिज्ञ छ कि जस्तो लाग्छ मलाई, किन हामीले सरकारलाई यो गर्नु हुँदैन भनेर भनेका पनि छैनौँ, तर यी कुराहरू गर्नु हुन्छ र यी कुराहरू गर्नु हुँदैन भन्ने हामी वैज्ञानिकहरूकै जिम्मेवारी हो, त्यसमा हामी चुकेका छौँ।
जस्तो लाग्छ। अध्यापनको यो गहन कामलाई त्यहाँबाट समय उबारेर कतिखेर चाहिँ पानी मुहान, पानीका स्रोत होइन
हजुर, यो कस्तो हुँदो रहेछ भने अब विश्वविद्यालयमा पठन पाठन मात्रै होइन, विश्वविद्यालयहरूमा अनुसन्धान गर्ने, नयाँ ज्ञानको उत्पादन गर्ने थलो नै हो विश्वविद्यालय भनेको।
कतिखेर पुग्नुहुन्छ? कतिजना यहाँका विद्यार्थीहरू अरू फलोवर्सहरूले साँच्चैकै पानी जमिनका कुरा बुझेर यहाँ जस्तै अभियानमा जोडिनु भएको छ, त्यस्तो छ?
न अहिले करिब अब 2 दर्जन जतिले त मसँग विद्यावारिधि नै गरिसके।
हजुर
अनि त्यसपछि अब धेरै सङ्ख्यामा स्नातकोत्तर र स्नातक तहमा पढ्नेहरूले पनि पानीको गुणस्तर लगायत जलीय पर्यावरणको क्षेत्रमा जैविक विविधता, जलीय पर्यावरण, पानीको गुणस्तर र अहिले आएर यो जलवायु परिवर्तनले पानीको गुणस्तर र यो उपलब्धतामा कस्तो असर पारिरहेछ भन्ने यो विषयमा विद्यार्थीहरूलाई लगाइ नै रहेको छु र सन्तोषजनक नै छ।
हजुर। यो एइसी सेन्टर भनिएको छ, यो एक्वेटिक इकोलोजी सेन्टर भनेर, त्यसले चाहिँ के कुराको प्रवर्धन गर्छ अहिले?
अब आजभन्दा 23 वर्ष अगाडि त्यो एक्वाटिक इकोलोजी सेन्टर, नेपालीमा भन्नुपर्दा जलीय पर्यावरण केन्द्र, हजुर
हजुर, जलीय पर्यावरण यो यहाँले सन् 2003 तिर स्थापना गर्नुभएको रहेछ।
हजुर, त्यो जलीय पर्यावरण केन्द्र 2003 तिर स्थापना गरियो र त्यही केन्द्र मार्फत नै यी विद्यावारिधिहरू निकालियो र त्यसले सुरुमा जलीय पर्यावरणमा पनि जलीय विविधता र यो हिन्दूकुश हिमालय क्षेत्रको नदी संरक्षण गर्ने उद्देश्यले सुरु भएको थियो। नदी संरक्षण भनेकै नदीमा रहने जति पनि जलीय जीवहरू छन् ती जीवहरूको एउटा फेरिस्त तयार पार्ने, एउटा क्याटलग बनाउने र त्यसपछि कन्जर्भेसनको उपायहरू अवलम्बन गर्ने भनेर सुरु गरेका हौँ।
हजुर।
र त्यो हामीले हिन्दूकुश हिमालयमा भुटान, बङ्गलादेश, पाकिस्तान, इन्डियाको पनि उत्तरी भूभागमा धेरैलाई उहाँहरूको क्षमता विकास गर्नको लागि तालिमहरू प्रदान गर्ने केन्द्रको रूपमा यो विकसित भएको छ अहिले।
कुराकानीको अन्तिमतिर छौँ डाक्टर साहब, अब अलिकति राजनीति पनि जोडौँ न। हामी यो जुन अभियान छ, जुन खालको सङ्कट हाम्रो आँखा अगाडि नै छ, यी कुराहरूले राजनीतिक तहबाट संवेदनशील बनाउन, जिम्मेवार बनाउन, एकाउन्टेबल बनाउनलाई त्यस्तो खालको पहल भएको छ कि छैन? राजनेताहरूसँग भेटघाट भएर यस्ता कुराहरू हुन्छ कि हुँदैन? हुन्छ भने उहाँहरूले सुन्नुहुन्छ कि सुन्नुहुन्न? अनि त्यसप्रति अलिकति जिम्मेवार भएको पाउनुहुन्छ कि पाउनुहुन्न? के छ यसको अनुभव सुनाउनुहोस् न।
अब राजनीति, अब यो राजनीतिले नै हो धेरै कुराहरूलाई असर पार्ने होइन। अब यो सम्वर्धन भनौँ, प्राकृतिक स्रोतहरूको संरक्षणमा अब राजनीतिक नेताहरूकै कारणले गर्दाखेरि दोहन हुन पुगेको हामीले देखिरहेछौँ। राजनीतिक नेताहरूमा अहिले बहुसङ्ख्यक नेताहरूमै, नेता भन्नाले सबैमा आक्षेप नलागोस्, तर बहुसङ्ख्यक नेताहरूमा के देखिएको छ भने आफू सत्तामा छँदाखेरि जति सक्यो उति सम्पत्ति आर्जन गर्ने र पछि चुनावमा आवश्यक पर्न सक्छ भनेर आफूलाई बडो असुरक्षित सम्झने, जनताको सेवा गरे त भोट त यसै पनि पाइन्थ्यो भन्नेतिर नलागेर आफू धन आर्जन गर्ने र धन आर्जन गर्ने क्रममा उहाँहरूले गरेको एउटा सानो निर्णयले कसरी प्राकृतिक दोहन हुन पुग्यो र त्यसलाई फेरि पुरानै अवस्थामा फर्काउन नसक्ने गरी प्रकृतिहरूको दोहन भइरहेको छ।
खर्च पाइन्थ्यो।
यो कुरामा राजनीतिक नेताज्यूहरू सबै सजग भइदिए हुन्थ्यो। तर पछिल्लो समयमा आएर के राजनीतिक नेताज्यूहरू मा देखिएको छ प्रकृति संरक्षणका उपायहरू अवलम्बन गर्ने, हाम्रो कुरा सुनिदिने।
जस्तै त्यसको के उदाहरण, राम्रो उदाहरण त सुनौ न।
राम्रो उदाहरण भन्नाले पनि केही नेताजीहरू हुनुहुन्छ, उहाँको नामै लिनु त अहिले आवश्यक छैन होला। उहाँहरूले बेला बखतमा हामीलाई सोझै फोन नै गरेर कुनै केही दुर्घटनाहरू प्रकृतिमा घटिहाल्यो भने यो हाम्रै कारणले विनाश भएको हो कि होइन सुबोध सर भनिदिनु पर्यो भनेर फोन गर्नुहुन्छ। अनि हामीले उहाँहरूलाई वास्तविकता के हो भन्ने अवसर पाउँछौँ। र मेरो एउटा अनुरोध के भने नेताजीहरूलाई यो प्राकृतिक स्रोतको विषयमा उहाँहरूले आफै अड्कल गर्नु भएन। नेपालमा अनुसन्धान भएका छन्, फाटोफुट्टो भएका छन् र विश्वविद्यालयहरूमा जति प्राध्यापकहरू हुनुहुन्छ उहाँहरूको विशेषज्ञतालाई बुझेर उहाँहरूसँग परामर्श लिएर अगाडि बढ्दाखेरि यो दोहन रोक्न सकिन्छ र नेपाललाई जोगाउन सकिन्छ।
हजुर, अब अलिकति हामीले देखि जानेको कुरा न हो, ढुङ्गा गिटी बालुवा रोडा क्रसरमा प्रत्यक्ष अप्रत्यक्ष संलग्न रहने, लगानी गर्ने, सिमेन्ट फ्याक्ट्रीहरूमा संलग्न रहने नेताजीहरूबाट यस्तो कुराहरू त उहाँहरूले सुनाउनु पनि गाह्रो हुन्छ होला होइन? नदीजन्य वस्तुहरूको चाहिँ दोहन नगर्नुहोस् भन्दाखेरि त अब त्यो फ्याक्ट्रीको अथवा ती किसिमका व्यवसायहरूको स्रोत नै त्यस्तो हुन्छ भने
सामान्यतया नेताजीहरूले सुन्न अप्ठ्यारै मान्नुहुन्छ, गाह्रै मान्नुहुन्छ। अब सुनिहाल्नुभयो भने पनि विकल्प भन्नुहोस् न त भन्नुहुन्छ।
ए
अब हामी वैज्ञानिकहरूले विकल्प पनि सुझाउन सक्नुपर्छ।
सुझाउन सक्नुपर्छ।
हजुर,
कुराकानीको अन्त्यमा छौँ। अब मैले प्रश्न गर्न छुटाएका कुराहरू यहाँबाट सुनाउन,
होइन, धेरै कुराहरू
जुन कुरा यो प्लेटफर्म र आजको बसाइमा यहाँले सुनाउनै पर्ने हुन्छ। अहिले हामी खडेरी र मनसुनको दोसाँधमा छौँ।
त आज हामीले समेट्यौँ। हाम्रो आजको यो छलफलको विषय जलवायु परिवर्तन र पानी नै थियो। अब पानीकै क्षेत्रमा हामीले काम पनि गर्दै आइरहेका छौँ र अब आगामी दिनमा जलवायु परिवर्तनको कारणले पानीको गुणस्तर र पानीको उपलब्धतामा ठुलो सङ्कट आउने सङ्केत नेपालमा देखिएको छ। त्यसमा पनि नेपालको पूर्वी भेगभन्दा पनि पश्चिम भेगमा यसै पनि गरिबी छ, सुदूरपश्चिम भेगमा। अब त्यो गरिबीमा झनै गरिबी थोपर्ने काम पानीको अभावले गर्दा हुनेछ। त्यसले कृषिमा, मानव स्वास्थ्यमा, उद्योग धन्दामा, हरेक क्षेत्रमा असर पार्नेछ र मानव स्वास्थ्यमा यसले यति ठुलो सङ्कट निप्टाउनेवाला छ कि पानीजन्य रोगहरूले गर्दाखेरि। त्यसै कारण पानीजन्य रोगबाट यो सुदूरपश्चिमका समुदायहरूलाई कसरी जोगाएर राख्न सकिन्छ त्यस विषयमा सरकारले अहिलेबाटै सचेत भएर कदमहरू चालोस्। यो मेरो सरकारप्रति अनुरोध पनि हो र त्यसको लागि नेपालमा विज्ञहरू कहाँ कुन अवस्थामा छन् त्यसको खोजी गरेर नेपाली विज्ञहरूबाटै सल्लाह लिएर गर्दा उचित हुन्छ जस्तो लाग्छ।
हजुर, हामी मदन जयन्तीको सेरोफेरोमा यहाँसँग कुराकानी गर्दैछौँ। यहाँले जननेता मदन भण्डारीको नाममा स्थापित पुरस्कार पनि प्राप्त गर्नुभयो। उहाँको विषयमा यहाँले पनि अध्ययन अनुसन्धान, उहाँका जीवनीहरू, राजनीतिक जीवनका उतार चढावहरू अध्ययन गर्नुभएको छ। पक्कै पनि कुन चाहिँ कुराले बढी छोएको छ, यो पनि अनुभव सुनाइदिनुहोस् न।
अनि उहाँ, हजुर, उहाँ प्रष्ट वक्ता हुनुहुन्थ्यो र बोल्ने क्रममा उहाँले जनमानसको ध्यान पनि आकर्षित गर्नुहुन्थ्यो।
हजुर,
र जनमानसको मन जित्नु भएको थियो। त्यस कुरा मैले उहाँको धेरै अध्ययन गर्ने अवसर त पाएको छैन। हामी वैज्ञानिकहरू आफ्नै विज्ञानकै विषयहरू मात्रै अध्ययन गर्छौँ। अब आगामी दिनमा म अझै अध्ययन गरेर उहाँले छोडेर जानुभएका कुराहरू बुझ्ने प्रयास गर्नेछु।
हुन्छ डाक्टर साहब, स्टुडियोमा आइदिनु भयो र अति महत्त्वपूर्ण विषय र संवेदनशील विषयमा हामीलाई पनि जानकारी दिने र हाम्रा श्रोता दर्शकहरूलाई पनि बताउने यहाँले जुन समय छुट्याउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र रेडियो श्वेत शार्दूल परिवार यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछ।
यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद। नमस्कार।
हुन्छ आदरणीय श्रोता तथा दर्शकवृन्द, हामी शार्दूल सन्दर्भ कार्यक्रम यहीँ पुरा गर्छौँ र आजका विशेष पाहुना प्राध्यापक डाक्टर सुबोध शर्मा हुनुहुन्थ्यो। उहाँ काठमाडौँ विश्वविद्यालयको निवर्तमान रजिस्ट्रार र सोही विश्वविद्यालयमा यो वातावरण विज्ञान विभागका प्राध्यापक हुनुहुन्छ। अध्ययन अनुसन्धानको क्षेत्रमा लामो समयदेखि विशेष गरी यो पर्यावरण, जल पर्यावरण, माटो, पानी, यी विभिन्न कुराहरू मानव जीवन हुन् र मानव जीवनको अस्तित्वको लागि यी कुराहरूको संरक्षण हुनुपर्छ र सम्पूर्ण आमाहरूको सुख भोगका लागि अथवा सुविधाको लागि पानी पहिला जोगाउन आवश्यक छ, माटो जोगाउन आवश्यक छ भन्दै एउटा अभियानमा होमिनुभएका विशिष्ट व्यक्तिसँग कुराकानी गऱ्यौँ। यो कुराकानी सँगसँगै रेडियो श्वेत शार्दूलको शार्दूल सन्दर्भ आजलाई यति नै। नमस्कार।